यो दरै समुदायको यो धार्मिक संस्कारसँग जोडिएको नाच हो। यो विशेष गरेर हामी वर्षमा एकचोटि मात्रै तिहारे औँसीमा मात्रै यो नाच नचाइन्छ। यो नाचको विशेषता के हो भने वर्षभरि मरेर गएका हाम्रा जातीय दाजुभाइहरू तिहारे औँसीको दिन उहाँहरूलाई अन्तिम श्रद्धा सुमनका साथ विदाई गर्ने कार्यक्रममा यो नाच नाचिन्छ। महिला, विशेष गरेर महिला पनि सहभागी हुन्छन् अनि पुरुष चाहिँ बिचमा फुल, यो नाङ्लोमा फुल, बाटोमा, गाउँ बस्तीमा हामी यो सबै यो हाम्रो समुदाय भएका एरियामा घुम्छौँ अनि बाटोमा भएका फुल, बोट बिरुवाहरूको पातहरू सँगालेर अनि त्यो अन्तिममा नाच्दै घुम्दै आएर मुखियाको घरमा जम्मा भइन्छ अनि त्यही कार्य अनुसार पूजाआजा गरिन्छ अनि मुखियाले त्यो फुल अनि सम्पूर्ण सहभागी भएकालाई लगाइदिनुहुन्छ। त्यसपछि त्यो दिन चाहिँ हामी मृतक परिवारका जुन तिनीहरू सहभागी हुन्छन्, त्यो मृतक परिवार जुन यो के भन्छ बरखी, त्यो दिनमै फुकाइन्छ। त्यो फुकाउने दिनमा उहाँहरूलाई टीका ग्रहण अक्षता लगाइन्छ अनि त्यसपछि उहाँहरूको मृत आत्मालाई, मृतकहरूलाई को मृत आत्माहरू वैकुण्ठ वास होस् भनेर कामना गरिन्छ। त्यही अनुसार त्यही विधिबाट हामीले चाहिँ यो नाचगान गाउँदै उहाँहरूलाई विदाई गर्ने चलन छ।
हाम्रो यो दरै समुदायको यो हाम्रो यो सैबा नाच चाहिँ हाम्रो जुजुबाजेको पालादेखि नचाउँदै आइरहेको नाच हो र हाम्रो यो मरेको मान्छेको पितृ सेलाइसी उम्काउने बेलामा हामीले नाच्ने गीत हो। तर हामीले यो लोप हुन चाहिँ दिँदैनौँ। हाम्रो अब यो हाम्रो पिँढीबाट पछि हाम्रो बच्चाहरूको पालासम्म पनि हामीले सिकाइरहेको छौँ यो नाच।